यहाँ चाहिँ एउटा बाइक बिरामी भएकोले गर्दाखेरि यो बाइकलाई हामी थन्काएर हामी गन्तव्यतर्फ लाग्ने छौँ। विभिन्न उपायहरू अपनाउँदैछौँ हामी।
धन्यवाद तपाईँलाई।
बा खुसी हुनुहुन्छ नि अब त?
खुसी हुनुहुन्छ होला नि त।
Thank you. केही क्षणमै हाम्रो बाइक फेरि बाइकले साथ दिन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यहाँ ठेल्न सक्नु भने म यताबाट सन्तोष सरलाई ठेलिदिन्छु। हाम्रो टोली भर्खर युनाइट भइसकेको छ होइन। आजको यात्रा चाहिँ हाम्रो सफल रहोस्, हामी सबलाई शुभकामना छ। हेलो हेलो गाइज, के हो यस्तो? ल जाउँ न फेरि। अनि कहाँ यति बेलासम्म गएको छैन?
अब हिँडेको नि।
खै त अरू कहाँ गयो त? ए भन्नु न के छ त अनि हाम्रो? ल ल ल ल, निकै खराब भएछ बाटो यहाँ त। Let's go, let's go. के छ के छ?
के छ नि? अनि हामी चाहिँ के अरे उमा यो टी सर्टमा
के हो के हो के हो? टी सर्टमा आउने हो त? घुम्न हिँडेको मान्छे, हिउँ खेल्न हिँडेको मान्छे। लु जाउँ न जाउँ। के हो यस्तो? के छ के छ? हेलो, के हो के हो? पिपलको फेदमुनि के हो यस्तो? ए मोडल, टुडेज मोडल। के छ उमेशजी अनि?
एकदम ठिक छ।
साथीहरू के अरे बल्छी हान्न गएर चाहिँ के अरे बल्छी पनि कहाँ हान्न गएर।
के छ के छ रविन सर, अनि भन्नुहोस्। हाम्रो टोली भर्खर युनाइट भइसकेको छ होइन। आजको यात्रा चाहिँ हाम्रो सफल रहोस्, हामी सबलाई शुभकामना छ। यहाँ चाहिँ मोडल अफ the day हुनुहुन्छ पिपलको फेदमुनि। मोडल भाले सोध्नुपर्छ है देख्यो भने, भाले भाले उमेश सर भाले हेरौँ है, भाले छेउछाउमा भाले देख्यो भने हेरौँ है, भाले भाले बाटोमा हेरौँ भनेको। पर पर यहाँ चाहिँ एकदम अप्ठ्यारो अवस्था आइपरेको छ हाम्रो यात्रामा, तर केही छैन। यतिको ठेल्ने हैसियत राख्नुभएको छ र केही क्षणमै हाम्रो बाइक फेरि बाइकले साथ दिन्छ भन्ने हामीलाई लागिरहेछ। त्यहाँ ठेल्न सक्नु भने म यताबाट सन्तोष सरलाई ठेलिदिन्छु। गएको छैन होला, सेल्फ मोटर हुन्छ नि त्यहाँ त। के छ अरे, के हुन्छ खै, के भएको छ खै, के
ए नोट पुछेँ त त्यहाँको नोट हुन्छ त
कस्तो नट फुस्यो त त्यहाँबाट चाहिँ फेरि? अनि
तपाईँ हेर्नु त्यहाँ छ।
कस्तो नटै मात्रै हो त फुस्केको? म हेर्दा आउँछु नि त ल। त्यो नटले गर्दा मात्रै त होइन, ऊ त ओह्रालोसम्म पुगेर ट्राई गर्दै गर्नु त, म नट हेर्दा आउँछु, भेट्यो भने भेटिहाल्यो त। यहीँ त हो नट त, त्यही त म हेरेर आइहाल्छु। भएन, त्यो सेल्फ मोटरै हेर्नुपर्छ। सन्तोषलाई फोन हान्नु न, गोरेलाई लिन बोलाउनु पर्ला नि त, परसम्म पर राख्नु पर्ला त्यो बाइक। ट्राई गरौँ, रोक्दै गरौँ भनौँ न।
भनेपछि यो होइन त स्टार्ट स्विच कहाँ हुन्छ? त्यहाँसम्म त पुगेको छ होइन।
उयो गयो होला हौ। फायरिङ प्लग होइन, फायरिङ प्लग होइन कि मैले प्रब्लमै बुझिसकेँ।
के भयो?
डक्टरलाई फोन गरौँ भनेको। त्यो त नहाल्नु न, त्यो त गइसक्यो क्या। ओह्रालोमा दुईमा ल्याउँदा पनि पुरै क्लच हुँदैन नि, सरर जान्छ क्या। औ डक्टर साहबले फोनै उठाएन
गोरुले फोन होइन,
होइन डक्टर।
गरेको छैन।
गोरुलाई फर्काउनु पऱ्यो।
डक्टरलाई चाहिँ फोन गरौँ न भन्ने।
यो चाहिँ एकदम महाबिजोग भएको छ हामीलाई। यहाँ चाहिँ एउटा बाइक बिरामी भएकोले गर्दाखेरि यो बाइकलाई हामी थन्क्याएर हामी गन्तव्यतर्फ लाग्ने छौँ। यो विभिन्न उपायहरू अपनाउँदैछौँ हामी। एकदमै बिजोग भएको छ अहिले। यता पछाडिबाट म ठेलिदिन्छु हौ, बरु अड्किन्छ नि। अहिले हामी यो बाइकलाई चाहिँ सेफ ठाउँमा राखेर भरे फर्किँदाखेरि चढ्ने कुरो छ। दुईतिरबाट दिउँ न हौ। भयो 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 भयो, पुग्यो पुग्यो। यो त ल्याउ न। हाम्रो यहाँको साउजी, ओ के छ हजुर? यहाँको साउजी चाहिँ को हुनुहुन्छ हौ? लु लु, यहाँ एकछिन हाम्रो बाइकको बिसाउनु पर्ने भयो हजुर। भरे साउनलाई अलिकति बिरामी भयो कि त्यसो हो। अब यो तानेको के खाएर अलिकति मेटाएर जानु होला नि त, ठेलेको तानेकोहरू त्यो त। अनि झन् यता आउनुभयो त,
केही होइन,
टेक्नु के अडिन्छ त? त्यो चाहिँ हुनुपर्ने जस्तो लाग्छ। के त अडियो
कुद्दैन होला नि त अगाडि।
हुँदैन, कुद्दैन। ह्यान्डल पनि लगाइदियो। हँ, एउटा चिसो लिएर जाउँ न त, एउटा चिसो लिएर जाउँ न त। कुन्टे? हँ, चिसो पुन्टे छ? चिसो एउटा दिन त, चिसो पुन्टे। हामीसँग क्युआरको सुविधा छ कि छैन नि? छैन।
खोइ त अरू चाहिँ
फ्रिजमा रहन्छ नि त।
फर्केर
यो फ्रिज हो, धुलो अलिक मेटेर त्यत्रै हो।
ल यो एउटा कति भयो त? यो बियर होस्, यो यसको
अघि अर्को खाइयो कि त्यही भएर यो अलिक नमिल्ने भयो त। उमेशतिर हुन्छ क्या भर्लाई। हामी चाहिँ ट्याक्क बाइक बिसाएर अब फेरि गन्तव्यतर्फ लागेका छौँ। जिन्दगी उमेशलाई फोन गरेर भाले खोज्दै गर्नु भन्नु न। नयाँ नयाँ हेलमेट ल्याउने। हेलो, यो कुकुरले के भन्छ हौ? अनि परदेखि बोलायो त, त्यहाँ भाले छ अरे भन्ने सुनेर आएको खै त। हजुर, अनि यो कुकुर छ? ए दह्रो बान्नु भएको छ नि। लु भाले चाहिँ कुन हो देखाउनु त। कुकुरले पो डर देखायो त हौ दाजु। सानो आएर छ नि त। काले काले कि पाङ्रे हो?
के भयो? त्यो बाटोदेखि ल्याएको मैले 2000मा भाडा।
आहा, कहाँबाट? 2000मा कत्रो छ भाले चाहिँ?
अनि यहाँ त्यो अर्को घरकोले अनि ठोक्छ भनेर अनि यहीले ठोकिदिएर चाहिँ अनि 2000मा ल्याएको, 8000को बेचेर लगेको, 2000 क्यासमा ल्याएको।
2000मा भाले त्यो? लु यो भाले त खान सकिन्छ जस्तो छैन हौ।
सकिँदैन भनिन्न, 2.5 केजी चाहिँ छ, महँगै छ भाडा।
कति कति केजी छ यो भाले त? छैन।
आफूले ल्याएको हिजो मात्रै ल्याएको, त्यही तारा मुलीकोबाट
ल यो भाले त महँगो हो, सानै छ त। 2000 त तपाईँले महँगो हाल्नुभयो। यो भाले 2000मा किनेर ल्याउनु भएको अरे। यो त कति रुपियाँको त?
त्यो घरको भनेको अन्डा
त्यसो भए त भएन, मिलेन। भाले त चल्लो जस्तो छ, 2000 अरे ल्याउनु भएको अरे। अनि
ल्याएको मैले 2000 ल्याएको।
हजुर, अन्त जाउ बटै कति सयको रहेछ? लु लु आउनु त छिटो, मिलाएर दिनु न हेरेर। परेको दाम त हामी मिलाइहाल्छौँ नि। हातमा आउँछ आमा त्यो, बोलाउनु त एकचोटि हेरौँ, हेर्दै गरौँ। कहाँ हरायो? अघि त उतै कराउँदै थियो त। खै घरबेटी बा पनि पाखामा हुनुहुँदो रहेछ। घरबेटी बा पाखामा भाले यतै घुम्दै थियो त अघि त। कहाँ यतै छ अरे त? तपाउँ त। यहाँ रहेछ आमा। फोहोर कता हो? ए लु जाऊ बाबा जाऊ। रातो भाले कोया कोया सुत्केरीलाई खोया भनेको सेतो भाले चाहिँ हन्टिङ हुँदैछ यहाँ।
खोर चाहिँ कुन हो? कता बस्छ त अब? लु आमा भन्नु भन्नु, यहाँ त ढिलो भइसक्यो। खोरमा खोरमा त्यो त होइन, खोरमा उता उता तैँले थाहा पाइस क्या? अच्छा, उतापट्टि नि पल रहेछ क्या हो? हो त्यहाँ
बन्द छ त्यहाँ।
त्यो के हो? ओहो लु, हेलो, ह्याप्पी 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 सेतो भाले
धन्यवाद। ल धन्यवाद तपाईँलाई।
बा, खुसी हुनुहुन्छ नि अब त?
खुसी हुनुहुन्छ होला नि त।
Thank you.
ए दुबो।
दुबो दुबो।
एउटा भाले त्यहाँ खाने, एउटा भाले उहाँ खाने होइन? भन्नु अघि तपाईँलाई आज फ्री भएर हिँड्नु भनेर।
छोड्दै छोडेर होइन। हेलो हजुर, हामी त आउँदैछौँ है, भाले पनि लिएर आयो हामीले। ल भाले भर्खर यहाँ आइपुग्यो, पछि चैनपुर आइपुग्यौँ, अब सरासर आउँछौँ हामी। हुन्छ सर। तल त 2 केजीको पनि थिएन, भाले फेरि कलिलो रहेछ क्या, अनि 2000 ल्याएको पो भन्छ हो। हामी चाहिँ द्रुत मार्गबाट चैनपुर जाँदैछौँ। चैनपुर चाहिँ सङ्खुवासभा जिल्लाको पुरानो के भन्छ सदरमुकाम हो, एकदमै पुरानो बजार हो। यो पनि पहिले मान्छे हिँड्दाखेरिको बजार क्षेत्रै भएको कुरा पनि जानकारीमा आएको छ।
त्यो चाहिँ मलाई थाहा लाग्छ पुरानो बजार।
पहिले मान्छे पैदल हिँड्दाखेरि यो बाटो एकदमै चल्ती भएको र धेरै पछाडि अब हाइवे बनिसके पछाडि चाहिँ हाइवेको पश्चिममा रहेको यो बाटो पनि सुरु
फुटबल नआउँदाखेरि साधन गर्दै हो होइन? फुटबल चाहिँ नपाउँथ्यौँ होइन?
सुटबेरिङले जितेको फुटबल होइन। साधन सरलाई फोन गरेको आज उठेन फोन, एकदमै दुखित छु म।
साधन सरको फेरि हाल्नु क्या हो?
हजुर, तर उहाँ त ऊ पाँच समान हुनुहुन्छ
भ्याइहाल्छ। सात तपाईँले भने भ्याइहाल्छ।
होइन?
हाल्नु भ्याइहाल्छ।
केटाहरू त फेरि उतैबाट गयो क्या हो?
साधन सर नमस्कार हजुर। तपाईँ कता? तपाईँ कता? लुगानाबाट चरिहाल्नु त। हामी नुन ढाकी जाँदैछौँ कि? भर्खर लाइटमा हाल्यौँ। एउटा भाले बोकेर हिँडेको थियौँ होइन? तपाईँ पनि चढ्नु त नुन ढाकीतिर।
मान्छे धेरै छन् भन्नु।
नुन ढाकीमा चाहिँ अब त्यहाँबाट कता कता के के हुन्छ अब तपाईँ ल हाल्नु। त्यो त खाँचरी भइहाल्छ। अँ लु हामी नुन ढाकीमै हुन्छ ल। तातो पानीमा आउनु है। ल त्यही भएर मेगा फोन गर्नुभएको छ भन्नाले हामीले खाँचरीबाटै सम्झेको छौँ तपाईँलाई। आउने हामी ढुक्क
फेरि हो कि
तर म 5 बजी
हुन्छ, तपाईँको जान्नु। हेलो नमस्कार हजुर, के छ हजुर, कस्तो छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
एकजना थपिनु भयो, एकजना थपिनु भयो।
म त फोन गर्छु
आउँदै उहाँ नमस्कार आऊ भनेको।
अनि कता हुनुहुन्छ गुरु? ए नयाँ दसैँ माग्न, यो चैते दसैँ माग्न, चैते दसैँ माग्न? ए अँ।
शुभयात्रा हजुरलाई। हामी
केही चैनपुरको पुरानो बजारतिर आइपुगेको छौँ होइन। यहाँ त यो चाहिँ भनेको चैनपुरको पुरानो बजार।
ए हो,
अनि
ए हो रहेछ। उता होइन, उता जाने यही हो, उता जाने उतै हो क्या।
बनाएको थियो होइन। अनि यो बजार भनेको पुरानो बजार भनेर सुनेको होइन।
ल
जयमनमा पनि हामी भएर दुईपल्ट आइयो गेममा, दुईपल्ट पहिलो राउन्ड पनि असफल हुन सफल।
भन्नु त। सेजल डान्स सेन्टर त यहाँ रहेछ त, सजन सरको सेन्टर। ए निकै मेरो बजार माथिबाट चाहिँ ठिकै रहेछ।
साधन सरको फोटो सहितको मात्र घरमा आउँदै रहेछ।
हो, चैनपुर विकास भएकै हो नानी।
अनि 1990 भूकम्पले यहाँ यही फोटो भाँचिएको अरे नि त,
ए हो त, दबिएको ठाउँ।
यो अरे क्या भूकम्प परेको
हेलो हेलो,
1990को भूकम्पको मेन केन्द्रबिन्दु अरे क्या यहाँ।
ओ आइसी। भूकम्प केन्द्रबिन्दु भनेर लेखेर टाँसिदिनु नि यहाँ।
त्यतिको पाइदिनु नि त्यति।
यहाँ ठिकै छ।
अनि त्यो भूकम्पले के कस्तो हुन्छ मान्छे
भूकम्पको त दुई चारवटा फोटो राखेको छ।
पौडेल
ए त्यो सिधा जाने हो त, त्यता पर भयो नि त।
केटाहरूलाई यहाँ खसीको मासु खुवाएको थियो केटाहरू त, अनि राष्ट्रपति पो हुँदो रहेछ यहाँ त, अनि राष्ट्रपति रनिङ पो हुँदो रहेछ,
ओहो, के हो फेरि यहाँ? ए लौ, खबरै नगरी स्वात्तै हो।
नगरको भएकै रहेछ नि। दुइटा छ
एउटै स्कुलको दुइटा हो क्या हो? यताबाट भलिबल रहेछन्। कति राउन्ड हो यो? 4 × 4 हो क्या हो? अलिक ठाउँ त्यहाँबाट देखिन्छ होला अलिक राम्रो।
यहाँबाट देख्छ
यहाँबाट हेर्नुपर्ने अवस्था हो त। ल है त, ल सक्यो, सकिगएछ नि। भलिबल चल्दै रहेछ। कस्तो साइडमा आइएछ आउनु चाहिँ, अब के गर्नु, भरे सकिहाल्छन् होला। बस्नु पनि अब फेरि हामीलाई ढिलो हुन्छ। अनि भाले बोकिएको छ। कबड्डीको म्याट नयाँ सेट ल्याएछन्।
जित्नेलाई भाले।
हेलो, ल भलिबलमा जित्नेलाई भाले छ, भलिबल जित्नेलाई भाले छ। हाम्रो मिडल ब्लकर रेग्मी हौ, रेग्मी अग्ली हौ,
दाजु
के भन्छ फुटबल।
हाम्रो हौ केटी क्या, केटी नेसनल टिमको केटी हौ, नेसनल टिम भलिबलको सुमित्रा रेग्मीको गाउँ हो नि त बहिनी ऊ।
हाम्रो भनेको को के को? ए सुमित्राको, सुमित्रा रेग्मीको नगर चाहिँ यही हो, तर गाउँ त तल खराङ।
त्यही त, ऊ त्यही हो क्या र, 30 नम्बरको हो क्या र बहिनी हो।
राष्ट्रिय खेलाडी हुने।
ल गुड लक सबैजनालाई।
हेलो हेलो सर, कता कता पुऱ्याउनु भयो? ए हामी पनि त्यहीँ माथि छौँ नि।
ल है, ल है। चिलिकुङको त कति वैशाख 5 7 वर्ष भन्दै थियो। चिलिकुङमा चाहिँ वैशाख गरेको एयरपोर्ट बनाउने जङ्गलमै भन्दै क्या एकचोटि एयरपोर्ट बनाउने भन्दै क्या यो जङ्गलमा एयरपोर्ट, यो डाँडा खारेर एयरपोर्ट बनाउने भन्ने सुन्दा चाहिँ मैले एकचोटि हो।
के बनाउने? ए त्यही हो त।
जाउँ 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 जाउँ, त्यसै हुन्छ नुन भाजी। ओके, फुटबलर टोली बेग्लै रहेछन्। हेलो गाइस, त्यही ग्राउन्डमा खेल्नु आएको होला।
आएको रहेछ, आएको भनेको आएको ग्राउन्डै ग्राउन्ड त यही हो क्या, अस्तिको ग्राउन्ड त।
होइन
हेर त घर गाउँ, घर गाउँलेहरू कार्यक्रम रहेछ है फेरि। हामी चाहिँ चैनपुर पोखरी आइपुगेको छौँ।
बसेको आएको थियो नि त
तल्लो होइन क्या ग्राउन्ड? ए हाम्रा गुरुबाहरू अगाडि छन् होइन, उमेशहरू अगाडि छ होइन, उमेश
यहाँ पर छोडेको कि
त्यो हो र।
हिँड्नु नहिँड्नु।
सबै ठिक छ त हौ अनि पोखरी त, सबै ठिक छ त पोखरी त। हामी चाहिँ चैनपुर पोखरी बजार चैनपुर बजार आइपुगेका छौँ।
पोखरी कति बजार हो?
अब हामी अलिकति चाहिँ लुङभाङतर्फको यात्रा पाङ्लेवातर्फ हामी अगाडि बढेका छौँ। र कोही आउँदाखेरि पर हो ए त्यसो होला।
त्यो बाटोमा त पैदल यात्रा पो गरेको छ। 12 कक्षामा टुर लगेको
दुई नम्बर त तपाईँले सबै खानु भएको छ नि,
पैदल यात्रा मैले
गुफा भन्नुहुन्छ।
50 नजिक मलाई चाहिँ सधैँ 4 दिनको हिँडाइ भनेपछि 4 दिनको के हुन्छ, हाइकिङ के हुन्छ।
Hiking hiking. अनि भनेपछि पहिलो दिन बसन्तपुरदेखि गुफा
शून्यदेखि बसन्तपुर हिँड्दै हिँड्दै
मुढोसम्म ए हो।
जङ्गलै जङ्गल हिँड्दै गयो। अनि अब धेरैमा त रमाइलो हुँदो रहेछ होइन।
त्यो चाहिँ स्कुलकै ग्राउन्ड हो कि के हो? त्यो चाहिँ स्कुलकै ग्राउन्ड रहेछ।
होइन,
हतियार आउनु भएको हो। ओहो ओहो ओहो।
अब कति दिनको लागि भाइ कहाँ हिँडेको?
म त साह्रो डर लाग्छ। हिजो म बिहान निक्लिँदा घर अगाडि नै रहेँ, धम्के तर त्यसो छैन कि अर्को पनि त्यो के भन्छ पनि निक्लेको छ नि त गिटी। अनि ठ्याक्क फर्केको के अरे यसो के अरे फुटब्रेकमा खुट्टा राख्ने कि होइन, दिउँसो उक्लिँदाखेरि अलिकति पठाउनु परिहाल्यो।
कहाँ हिँडेको होला, कहाँ हिँडेको यो बाइक? ओ कहाँ हिँडेको? कता हिँडेको? बिजुली बालेर भनेको होला। बित्छ कि बित्छ? रबिनको भनेको त हो, रबिनाको भनेको कति खोल्दो रहेछ। अहिले त कति रहेछ र के हो काइलाई झर्ना बाटोमै छ झर्ना। ए खोला तरेर होइन त, दुई टर्निङ छ भन्दो रहेछ। ए कति बनेको शङ्ख यार, भनेको त कति बनेको यार शङ्ख। निर्माण कार्य धमाधम भइरहेको अवस्था रहेछ।
अन्त मात्रै त हो त
बिजुली बालेर हट भएर पट भएर अटिँदैन कि हो नि? के अटाउँछ हौ? अटिन्छ त।
छिर्छ त्यहाँबाट छिर्छ।
के भन्छ चौतारोतिर पुग्नु के भन्छ रोलर लागिसकेको होस् भन्ने कामना गर्दछौँ हामी। रोलले गर्दा थोरै थोरै थोरैकोले गर्दा थोरै गिटी निक्लेको छैन, अहिले त टर्निङ त थोरै डर लागेको थियो हो नि। यो झारमा उम्रेको भन्छ हजुर। कताबाट हो बाटो चाहिँ? यतै हो।
हामी यो पुलबाट गएको नि,
ओहो, तपाईँ त नामसुन फन्कीकै मान्छे हो नि त।
पुलबाट उता घरको ठुलो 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 लगेर त्यो पुल तरेको नि हान्छ। पल्लो पनि
विशेष ऐतिहासिक बजार जस्तो छ त यो पनि।
पुरानो भएर पनि
मान्छे देखेको बजार परेको यहाँ त यही खेलेको खेल्नु भलिबल चाहिँ यो मैदानमा।
माथि माथि स्कुल
ए लेडिज लेडिज
है
है पत्थरै पत्थर पहाडै पहाडको बिचमा रहेको बजार, दुई खोला दोभान परेको त फेरि। त्यही त दोभान बजार हुनुपर्ने होइन। यस्तो रहेछ, नुन बोक्दाखेरि आउने ढापेहरू बस्यो होला कि, त्यही भएर पनि ढाकी भएको होला। कि अब यो डाँडाहरू ढाका जस्तो आकृतिको छ कि त्यसो हो कि चाहिँ यो डाँडाहरू पनि ढाका जस्तो खालको छ कि? नमुना घर बन्दो रहेछ फेरि यहाँ। घर त टन्नै छ नि त यस्तो नि।
स्कुलै रहेछ होइन, स्कुलै रहेछ। Let's go, let's go. अनि ट्री हाउस चाहिँ कहाँ हो त?
अर्को रुखमा ट्री हाउस छ, अर्को रुखमा के हो त्यो?
त्यहाँ नजिकै हो, पनि त हो क्या। यस्तो गाडी त आइसकेको। खमन दाईको गाउँ होइन त? खमन दाईको गाउँ, खमन
कसको? यता कता पर्दैन कता
माथिको पर्छ।
यहाँ थाहा छैन, बाइक राख्ने ठाउँ चाहिँ यहीँ हो।
What is tree house? A ए सँगै रहेछ त अनि।
Tree house.
Okay, finally we are in the destination होइन? यहीँ खेलेको। Oh, I see. ओहो, स्वागतम स्वागतम। छैन के अरे त्यो के भन्छ नि, ल welcome welcome.
उयो त राख्नु त।
मैले पो बाटो छेक्दै क्या नि। अझ कति टोयलेट लागेको रहेछ यार, कति हानेको यसले। यो खासमा चाहिँ के हो, ऊ पनि छ के हो। ल यो चाहिँ नुन्डाकी तातोपानी पर्यटकीय तथा धार्मिक स्थलमा हार्दिक स्वागत गर्दछ। ए ए यहाँ पनि ऊ जस्तै पानी त रहेनछ तर यो धारामा कति धारा, 22 धारा, कति थुप्रो छ त, 22 भन्दा धेरै त। ओहो जिडब्लुएसले यहाँ पनि गरेको छ नि त। ल ट्री हाउसमा छिरेको अवस्था। ओहो निकै मिहिनेत गरेर बनाएको रहेछ है। Welcome. हलेलुया बा, हलेलुया। आमेन पनि दियो त बाबाले त। ओहो ओहो लु यो टेबल मन पर्यो मलाई। मोमोजी
त्यो भिमे काकाको हो के? होइन, हिजो कसले ल्याएर यहाँ राखिरहेको छ।
साउजी, साउजी हजुर नै हुनुहुन्छ कि को हुनुहुन्छ?
ए हजुर, ए तपाईँहरू आइपुग्नु भयो?
लु हामी आइपुग्यो त।
लु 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 लु, के लिएर आउनु पर्ने यसको तिते?
लु हजुरलाई अँ हो हजुर, तिते सहित के के हुन्छ यसको बन्न जान्ने जति आइटम बनाइदिनु पर्छ।
ल, मासु चाहिँ सुक्खा कि ग्रेभी?
ग्रेभी नै होला हौ, चिउरासँग यताउति ट्याक्क खानु होला नि।
हस् दाइ, यसो गर्नु न। अँ हुन्छ, त्यतै थन्काइदिनु।
It is tree house in Nundhaki.
आफ्नो ज्याकेट छँदैछ, ज्याकेट बेर्ने निचार्ने लाउने भन न।
टावल मागौँ न त साँच्चै साउजीबाट।
पर्दैन हो।